방 청소하는 김에 화장실도 청소하려고요. कोठा सफा गर्ने बेलामा 방 청소하는 김에 화장실도 청소하려고요. कोठा सफा गर्ने बेलामा त्यो सँगसँगै म टोयलेट पनि सफा गर्ने विचारमा छु, गर्न लागेको। एउटा काम गर्दा गर्दै अर्को काम पनि गर्ने योजना। 방 청소한 김에 화장실도 청소했어요. कोठा सफा गरेको बेलामा टोयलेट पनि सफा गरेँ। 100% काम सक्यो, यसमा चाहिँ गर्न बाँकी। अथवा यो गरिरहेको 청소 गरिरहेको बेलामा अब यो 청소 गर्ने भनेर योजना भएको। 사진 찍은 김에 영상도 찍었어요. Photo खिचेको बेलामा खिचिसक्यो, फोटो खिचिसक्यो, त्यो बेलामा 영상도 찍었어요. भिडियो पनि खिचिसक्यो। फोटो खिचेको बेलामा भिडियो पनि खिचिसक्यो भनेको 100% काम सकिसक्यो। 영화 보는 김에 팝콘도 먹어요. अब अहिले चाहिँ फिल्म हेरिरहेछ अथवा हेर्ने विचारमा छ, त्यो बेलामा पपकर्न खाउँ, अहिले हेरिरहेको बेलामा पपकर्न खाइरहेछ। प्रेजेन्ट अथवा मिरे सिजेमा प्रयोग गर्न सकिन्छ नुन खिमे, अनि ख्वागामा प्रयोग गर्न सकिन्छ उन न्युन खिमे। 집에 오는 김에 고기도 사오세요. घर आइरहेको बेलामा आउँदाखेरि जसरी पनि घर आउनै छ, मासु पनि किनेर लिएर आउनुहोस्। कसैलाई काम अराउन पनि मिल्यो, आफूले गरे भन्दा पनि मिल्यो, गरौँ भन्दा पनि मिल्यो। 도서관에 가는 김에 책을 좀 빌려주세요. यो के हो त? पुस्तकालय जाने बेलामा, 도서관मा जाने बेलामा किताब लिएर आइदिनुहोस्। के हो त? किताब मलाई लिएर आइदिनुहोस्। कसैलाई काम अराउन पनि मिल्यो। 동사मा 는 김에 운 न्युन 김에। यसले चाहिँ के हो त? यसले 현재 र मिरे सिजेलाई जनाउँछ भने उन न्युन खिमेले चाहिँ ख्वागलाई जनाउँछ। यसरी सेन्टेन्समा बुझ्न सकिन्छ। विस्तृत रूपमा भिडियोमा हेरौँ। नमस्कार, 안녕하세요। 반갑습니다। आज पनि म तपाईँहरूलाई अर्को एउटा नयाँ कोरियन व्याकरण क्लास लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो व्याकरण छ थोङ्साको पछाडिपट्टि लागेर आउने नुन खिमे। यसको अर्थ हुन्छ कुनै एउटा काम गर्दा तपाईँलाई बिना योजना सेकेन्ड काम पनि गर्नुभयो अथवा तपाईँ पछि गर्नुहुनेछ पहिलेबाट योजना बनाएर, अथवा तपाईँले एउटा काम सकिएपछि तपाईँको मनमा आयो अब यो काम पनि गर्छु, मलाई यो काम सँगसँगै गर्दा सजिलो हुन्छ, त्यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ नुन खिमे। भन्न खोजेको के हो त? उदाहरणको लागि म सैलुनमा कपाल काट्न गएँ। अब कपाल काट्दा काट्दै याद आयो मेरो दारी पनि काट्छु म, मलाई दारी काट्दाखेरि दोहोऱ्याएर आइरहनु पर्दैन, बढिसकेको छ, अहिले काट्दा सजिलो हुन्छ। त्यो बेलामा कपाल काट्न आएको बेलामा दारी पनि काटेँ अथवा काट्नेछु। घरबाट योजना बनाउनु भएको छ भने कपाल काट्न जाँदा सँगसँगै म दारी पनि काट्नेछु। कपाल काटिसकेपछि याद आयो अब म दारी पनि काट्नुपर्छ भन्ने याद आयो भने कपाल काटिसकेपछि दारी काट्नुभयो भने कपाल काट्दा काट्दै दारी पनि काटेँ भन्ने अर्थ लाग्यो। यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ नुन खिमे। यसलाई आज हामी उदाहरणसहित हेर्छौँ, के हुन्छ अर्थ, कसरी प्रयोग गर्ने, सम्पूर्ण जानकारी यो भिडियोमा तपाईँले पाउनुहुन्छ। आशा छ तपाईँले नुन खिमे आजबाट राम्रोसँग बुझेर दैनिक जीवनमा प्रयोग पनि गर्नुहुनेछ र अरूले भनेको कुरा स्पष्टसँग बुझ्नु पनि हुनेछ। आउनुहोस् सुरु गरौँ। ल, यो चाहिँ हाम्रो थोङ्सामा लाग्छ, थोङ्सा प्लस नुन खिमे। अब यो हाम्रो हेन्जे र मिरे, यो चाहिँ हेन्जे र मिरे अहिले प्रेजेन्ट टेन्स, अहिले प्रेजेन्टमा गरिरहेको कुरा बताउँदा र हाम्रो फ्युचरमा गर्ने कुरालाई बताउँदाखेरि प्रयोग गर्न सकिन्छ नुन खिमे। अब पहिलो काम सकियो अथवा मैले यसरी गरिसकेँ, पहिला यसरी गरेँ, मानौ कपाल काट्न जाँदा मैले दारी पनि काटेर आएँ भन्नलाई के भन्ने त? नुन खिमेले प्रेजेन्ट र हाम्रो के हो त फ्युचर मात्रै बताउँछ भने पास्टमा गरिसकेको कुरालाई के बताउने त? त्यसो भने अब यसलाई हेरौँ, उन न्युन खिमे। ल, अब यसलाई उदाहरणमा हेरौँ है त। म अब कपाल काट्न गएको बेलामा दारी पनि काट्नेछु, काट्ने योजना छ, त्यो बेलामा प्रयोग गर्न सकिन्छ नुन खिमे। अथवा म काटिरहेको छु, अहिले कपाल काटिरहेको छु, अब म दारी पनि काट्नेछु, काट्दा काट्दै योजना बनाएँ मैले, त्यो बेलामा नुन खिमे। अब उन न्युन खिमे चाहिँ मैले कपाल काट्दा काट्दै दारी पनि काटेर आएँ, कपाल काट्न जाँदा दारी पनि काटेर आएँ, त्यो बेलामा प्रयोग गर्ने उन न्युन खिमे। यो बेलामा हाम्रो काम सकिसक्यो, यसरी बुझ्न जरुरी छ। यसमा चाहिँ अब फर्स्ट काम सकिएर अर्को काम गरिरहेको अवस्था पनि हुनसक्छ, तर फर्स्ट काम चाहिँ सकिएकै हुनुपर्छ, किन भन्दा उन न्युन खिमेले पास्टको कुरा बताउने गर्दछ, त्यो बुझ्न जरुरी छ। ल आउनु सुरु गरौँ है त। जस्तो कुनै उदाहरण दिउँ, मेक्चुरुल 마시는 김에, 마시는 김에 담배도 피워요. 맥주를 마시는 김에 담배도 피워요. अब यो के हो त? म बियर खाइरहेको छु भने त्यो सँगसँगै म चुरोट पनि खाइदिन्छु। यो मैले योजना बनाइनँ, मैले खाँदा खाँदै सम्झेँ, ए म बियर त खाइसकेँ, अब चुरोट खान कुन चाहिँ ठुलो कुरो र। अब के हो त, चुरोट यसै खाने नै हो म, बरु बियर खाँदा खाँदै खाइदिन्छु। 맥주를 마시는 김에 담배도 피워요. यसरी भन्न सकिन्छ। अब यसमा हामीले ख्वागोको कुरा गरौँ है त। 맥주를 마신 김에 담배도 피웠어요. ल, यो चाहिँ काम सकेको अवस्था। यो तपाईँले मेक्चु खाइसक्नुभयो, मेक्चु खाँदा खाँदै चुरोट पनि खाइदिइसक्नुभयो। यो चाहिँ हाम्रो ख्वागोको सेन्टेन्स भयो, नुन खिमे ख्वाग सेन्टेन्स। त्यसमा हाम्रो प्रयोग भयो उन्युन खिमे। दुईटा फरक यही छ। 맥주를 마시는 김에 담배도 피워योमा चाहिँ के हुन्छ त, तपाईँले मेक्चु खाने योजना बनाएर चुरोट पनि खाने योजना बनाएको हुन सक्छ भने यसमा चाहिँ तपाईँले खाइसकेको अवस्था हो। अब यसमा फिवयो भनेर लेखिदिनु भयो भने मासिन खिमे अगाडि लायो भने तपाईँले मेक्चु खाइसकेको अवस्था हो। अब तपाईँ मेक्चु खाइसकेर बसिरहनु भएको छ, अब मेक्चु खाइसकेको बेलामा के हो त, म चुरोट पनि खाइदिन्छु भन्ने अवस्था यसले बुझाउँछ। यसले चाहिँ फर्स्ट काम अनिवार्य सकेको बताउँछ उन्युन खिमेले भने। नुन खिमेले काम सुरु नभएको अवस्था पनि हुनसक्छ अथवा काम भइरहेको अवस्था पनि हुनसक्छ। यसरी बुझ्न सकिन्छ। उदाहरणको लागि म मार्ट गएँ सामान किन्नलाई, मार्ट गएँ, अब म त्यहाँ कुनै एउटा चिज किन्न भनेर योजना बनाएर गएँ। अब मलाई त्यहाँ गएपछि याद आयो म अर्को सामान पनि किन्नुपर्ने भयो अथवा किनेर लिएर आउँछु। त्यो बेलामा नि प्रयोग गर्न सकिन्छ नुन खेमे। अथवा कोठैबाट चाहिँ मार्ट जानै परिहाल्छ, मार्ट गएको बेलामा यो पनि सामान बोकेर आउँछु, किन दोहोऱ्याइतिर जानु, त्यो बेलामा पनि प्रयोग गर्न सकिन्छ नुन खिमे। हेरौँ है त। 마트에 가는 김에 고기도 사요. ल, 마트에 가는 김에 고기도 사요. अब जानै छ, मार्टमा जानै छ, त्यो बेलामा म खोगी पनि किनेर ल्याउँछु। तपाईँ मार्टमा खासमा यो के अरे खोगी नै किन्छु भनेर जानु लागेको त होइन, तर यहाँ तपाईँलाई मार्टमा अरू नै कुरा जानुपर्ने थियो, त्यो बेलामा के हो त, मासु पनि किनेर ल्याउँछु। एक काम दुई मैदान हो कि के त्यस्तै हाम्रो नेपालीमा छ नि, त्यो त्यस्तै प्रयोग हुन्छ यो नुन खिमे। अब यसमा खानुन खिमेको ठाउँमा त्यसो हो भने ख्वागोको सेन्टेन्स बनाउँदा के हुन्छ त, माथुए खान खिमे। अब यति मात्रै प्रयोग गर्न पनि मिल्यो। माथुए खान खिमे खोगी र सायो भनेको अब यो मान्छे चाहिँ मार्टमा छ, अघि मार्टमा नहुन पनि सक्छ भने अहिले चाहिँ यो मान्छे मार्टमा छ, यो मार्टमा पुगिसक्यो। मार्टमा पुगिसकेको अवस्थामा अब चाहिँ यसले के हो त, खोगी पनि किन्छु भनेर योजना बनायो, खोगी पनि किन्छु भनेर योजना बनायो। पहिलो काम सकिसकेको अवस्था हो उन्युन खिमे। अब त्यसो हो भने यो सायोको ठाउँमा 700 ल, 700 लगाइदियो भने के हो त, अब चाहिँ 100% पुरै काम सकियो, 100% पुरै काम सकियो। माथि खानकिमे खोगिदो 700, मार्ट गएको बेलामा मासु पनि किने, यो चाहिँ 100% सकिएको। यसमा पनि 100% सकिएको। अब यसमा फिवयो मात्रै भनेको थियो भने एउटा काम सकिएको अर्को काम गरिरहेको त्यो अवस्था पनि हुन सक्थ्यो भने यसमा चाहिँ नगरेको पनि हुनसक्छ, गरिरहेको अवस्था पनि हुनसक्छ। यसरी बुझ्न सकिन्छ। अरू उदाहरणहरू के हुनसक्छ, जस्तो मलाई चाहिँ कसैले काम अराउनु भयो, तँ यो काम गर्नै पर्छ, यो काम गर्दा गर्दै यो काम पनि गर्दैन त, म किन जानु थिएँ, एउटा काम गर्दा गर्दै अर्को काम पनि गर्दै। त्यस्तो अवस्थामा हामीले कसरी प्रयोग गर्न सकिन्छ भन्दा कसैले मलाई काम अरायो, 이 일을 하는 김에 이것도 좀 해줘। ल, 이 일을 하는 김에 이것도 좀 해줘। अब यो चाहिँ मलाई कसैले अराएको हुनसक्छ, यो हराउन पनि मिल्यो, गरौँ भन्न पनि मिल्यो, त्यसरी गर्दा कसो हुन्छ त्यो गर्दा पनि सबै कुरामा मिल्यो। यो चाहिँ लगाउन मिल्यो, गरे भन्दा पनि मिल्यो, गर्छु भन्दा पनि मिल्यो, गर्नेछु भन्दा पनि मिल्यो, गर भन्दा पनि मिल्यो, त्यसमा कुनै पनि समस्या छैन। यी इरुल हानुन खिमे इकत्त चोङ हेजो हो, यो काम गर्ने बेलामा यो पनि गर्दैन त भनेर मलाई कसैले भन्यो। अब यो काम गर्दाखेरि मलाई यो काम गर्न पनि सजिलो भयो, अर्को काम गर्न पनि सजिलो भयो। त्यसरी बुझ्न जरुरी छ। यसमा पनि यो काम गर्दा गर्दै यो काम गर्न नि सजिलो भयो, केही प्रब्लम भएन। अब माटमा तपाईँ एउटा कामले गर्न गएको, यो काम पनि गर्नुभयो, तपाईँलाई यो काम गर्न सजिलो भयो, त्यो बुझ्न जरुरी छ। एउटा फर्स्ट काम गर्दाखेरि सेकेन्ड काम गर्न सजिलो हुँदा प्रयोग गर्न सकिन्छ नुन खिमे। तपाईँलाई अर्को काम पनि गर्दा अझ सहज हुन्छ। त्यो काम गर्दा गर्दै सँगसँगै अर्को काम हुँदाखेरि तपाईँलाई केही पनि असर गर्दैन, तपाईँको झन् सहज तरिकाले काम सकिन्छ। त्यस्तो बेलामा प्रयोग गर्न सकिन्छ नुन खिमे। अरू उदाहरणहरू हेरौँ। ल, अब जस्तो उदाहरणको लागि के हुनसक्छ भन्दा तपाईँको गर्लफ्रेन्डलाई, आफ्नो गर्लफ्रेन्डलाई भेटौँ भन्नुभयो, ल हामी भेटौँ, ए यसै भेटिहालिन्छ, भेटेको बेला किस पनि गरौँ न, के हुन्छ? प्रस्ताव गर्नुभयो, भेट्नै छ, भेट्यो भने किस गरौँ न त, हुन्छ भनेर सोध्नुभयो। त्यस्तो बेलामा भेट्ने बेलामा किस पनि गर्दा के हुन्छ हेरौँ है त। 우리 만나는 김에, 뽀뽀도 한번 하자. 우리 만나는 김에 뽀뽀도 한번 하자. के हुन्छ? यो चाहिँ प्रस्ताव भयो। अब नभेटिसकेको पनि हुनसक्छ अथवा भेटिरहेको अवस्था पनि हुनसक्छ, प्री प्लान पनि हुनसक्छ। अब अथवा मैले यो मनमा नै उरी मान्नानुन खिमे पोपो हानबन हामी अतल्का मनमा नै सोचेको पनि हुनसक्छ। त्यस्तो बेलामा के हो त? नुन खिमे प्रयोग गर्न सकियो। अब भेटिसक्यो, दुईजना सँगै छ, अब त्यो बेलामा उरी मान्नान खिमे, उरी मान्नान खिमे दुईजना सँगै छ, भेटिसक्यो, पोप्पोदो हाजा। ल, उरी मान्नान खिमे पोप्पो त हाजा, भेटिहाल्यौँ, भेटेको बेला के किस पनि गरिदेऊ न त, कति सजिलो। के बुझ्नुभयो क्लियर? अब एउटा काम गर्दा गर्दा तपाईँलाई सजिलो भयो अथवा तपाईँलाई सोच आयो, बिना योजना त्यो काम गर्न लाग्नुभयो भने प्रयोग गर्न सकिन्छ नुन खिमे। यति स्पष्टसँग कसैले पनि बुझाउनु भएको थिएन होला। अब तपाईँहरूलाई झन् यो सेन्टेन्सले झन् क्लियरसँग बुझाइदियो। उरी मान्नानुन खिमे पोप्पोदो हानपन हाजा। यो चाहिँ प्रेजेन्ट र मिरे, हाम्रो प्रेजेन्ट र फ्युचर, यो चाहिँ हाम्रो ख्वाग। अब उरी मान्नान खिमे पोप्पोदो हानबन हेच्चना। अब यो चाहिँ पहिला कुरा गर्दा पनि भयो, पोप्पोदो हानबन हेच्चना, हेच्चना। अथवा अब मैले कसैलाई भने साथीलाई उरी मान्नान खिमे पोप्पोदो हेस्छ, यसरी भन्न पनि सकियो। अब त पोप्पो गरेको कुरो त किन भनिन्थ्यो र है, त्यही पनि यसरी प्रयोग गर्न सकिन्छ। एकदम सजिलो व्याकरण। अब हामी अर्को एउटा उदाहरण हेरौँ है त। ल, के हुनसक्छ भन्दा होइसिगुल खाल्ते, होइसिगुल खाल्ते अथवा होइसिगुल खानखिमे, खाल्ते लगाउनु मिलेन, खानखिमे परिरहेको बेलामा होइसिगुल खानखिमे नोरेबाङदो खास्सयो। होइसिगुल खानखिमे नोरेबाङदो खास्सयो। होइसिक गइयो त्यो बेलामा अब नोरेबाङ पनि गएँ म, यो होइसिगुल जाँदा जाँदै नोरेबाङ पनि गएँ, त्यसरी प्रयोग गर्न सकियो तपाईँको बिना योजना। अब खानुन खिमे प्रयोग गर्न पनि सक्नुभयो तपाईँहरूले है त। होइसिगुल खानुन खिमे नोरेबाङदो खाजा अथवा खालकयो अथवा खार्यगो हेयो, जे प्रयोग गर्दा पनि भयो। पछिको नुन खिमे आएपछि खाजा खालकयो, खारेको हेयो, खायो, जे भन्दा पनि भयो। अगाडिको काम सकिसकेको छ भने पनि अब पछाडि चाहिँ के लाउनु पर्यो त? सकिसकेको छ भने खासयो लगाउनु पर्यो। ख्वागोको सेन्टेन्स बनाउँदा उन्नी उन खिमे र प्रेजेन्टको बनाउँदा नुन खिमे, यसमा चाहिँ एकदम क्लियर हुनु पर्यो। अब उदाहरणको लागि म चाहिँ कतै सौल घुम्न जान्छु ल मानौ, सौरे खा는 김에 친구도 만나려고요. ल, यो बेलामा के हो त अब? सौरे खा는 김에 친구도 만나려고요। यो भनेको चाहिँ सौल गएको बेला साथी पनि भेट्ने छु, पछिको योजना हो। यो चाहिँ योजना सहित गरेको काम हो। यहाँ गएको बेलामा साथी पनि त्यहीँ छ, एकचोटि भेटेर आउँछु, मेरो योजना बताएको। यो चाहिँ बिना योजना गरेको काम होइन। बिना योजना कुन हुनसक्छ भन्दा यो पोप्पो चाहिँ बिना योजना भइदिन सक्छ। गएको बेलामा ल उही मान्नान किमे पोप्पो धान बन्न हाजा भन्यो भने के हुनसक्छ त्यो बेलामा? बिना योजना भेटी त हाल्यौँ, एकचोटि गरिदिउँ न भन्ने कुरा यसमा आउन सक्छ। एउटा बिना योजना, अर्को योजना सहित, यसरी बुझ्न सकिन्छ। अब तपाईँहरूले राम्रोसँग बुझिसक्नुभयो होला, कुनै एउटा काम गर्दा गर्दै अर्को काम गर्नुभयो, सहज भएर गर्नुभयो अथवा योजना बनाएर गर्नुभयो, योजना नबनाई गर्नुभयो, त्यो बेलामा प्रयोग गर्न सकिन्छ नुन खिमे। आजको भिडियो कस्तो लाग्यो? भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। राम्रोसँग बुझ्नुभयो, तपाईँले नजानेको कुरा सिक्नुभयो भने भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र च्यानललाई आजसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नछुटाउनुहोला भन्दै आजलाई यहीँ छुटिन्छु। हवस् त, धन्यवाद। खामसाहम्निदा।